नमस्ते, म फेरि आज एउटा होम रेमेडी लिएर आएको छु प्याकको है। त्यो चाहिँ के हो भनेदेखि त्यसले चाहिँ तपाईँहरूलाई के हेल्प गर्छ भनेदेखि चाहिँ तपाईँहरूको यो झोलुरेको स्किनहरू हुन्छ नि, कसैको स्किनहरू यस्तो तल झरेको हुन्छ, यस्तोमा पुरा रिङ्कलहरू हुन्छ, अन्त फ्र्याकल्स हुन्छ, पिगमेन्टेसनहरू हुन्छ, त्यसको लागि चाहिँ एकदमै राम्रो रेमेडी लिएर आएको छु। सो तपाईँहरू चाहिँ एकदमै ध्यान लगाएर हेर्नुहोस्। त्यसको लागि चाहिँ मैले फर्स्ट इन्ग्रिडियन्ट्स चाहिँ के लिएको छु भनेदेखि यो चाहिँ हो तपाईँको दही। हेर्नु सक्नुहुन्छ दही है। दहीमा चाहिँ मैले के हाल्छु भनेदेखि एक चम्ची चाहिँ यो हो तपाईँहरूले किचनमा युज गर्नुहुने आँटा। हेर्नुहोस् है, आज चाहिँ मैले चामलको पिठो होइन आँटा लिएको छु। हेर्नु सक्नुहुन्छ, आँटा लिएको छु। त्यसको बादमा आँटाको बादमा तपाईँहरूले लिनुपर्ने हुन्छ फ्लेक्सिड। फ्लेक्सिड लिएको छु, एक स्पुनै लिएको छु फ्लेक्सिड। त्यहाँदेखि लिनुपर्ने हुन्छ तपाईँहरूले हल्दी पाउडर यति लिएको छु हल्दी पाउडर। त्यहाँदेखि हाल्नुपर्ने हुन्छ तपाईँले फिटकेरी, फिटकेरी आधा चम्ची जस्तो लिएको छु। त्यहाँदेखि चाहिँ मेन यसको यो इन्ग्रिडियन्ट चाहिँ के हो भनेदेखि तपाईँको यो कोकोनट ओइल। कोकोनट चाहिँ यो एमवेको भर्जिन कोकोनट ओइल हो। यसलाई तपाईँहरूले मजाले हालिदिनुहोस्। यो चाहिँ एकदमै राम्रो रेमेडी हो है, तपाईँहरू स्किप नगरिकन हेर्नुहोस् मैले कस्तो प्रकारले लाउँछु है, कसरी लाउँछु। अब स्किप गर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई राम्रोसँग देख्दैन है, त्यहाँदेखि अब मेरो स्किन त यस्तो भएन त भनेर नभन्नुहोस् है। अन्त यसरी मजाले यसरी फिट्यो। कोकोनट ओइल पुगेन भने फेरि अझै मजाले कोकोनट ओइल लाउनुहोस्। कोकोनट ओइलले चाहिँ हाम्रो एकदमै अहिले यो ड्राई स्किन छ नि, ड्राई स्किनलाई चाहिँ एकदमै राम्रो गर्छ यसले। त्यहाँदेखि अलिकति यसमा हालिदिनुहोस् रोज वाटर हाल्नुपर्ने। रोज वाटर चाहिँ मेरो अस्ति बनाएको, अहिले रोजको सिजन पनि छैन, सकिरहेको छ। म फेरि बजारको रोज वाटरहरू युज गर्दिनँ, सो मैले अलिकति यसलाई फिल्टर वाटरै हालेँ। फिल्टर वाटरै हालेर यसरी बनाउँदैछु पेस्ट। यसरी मजाले फिट्नुपर्ने हुन्छ। म हातले नै यसलाई बनाउनु पऱ्यो, किनभनेदेखि हातले बनाउँदाखेरि चाहिँ यसको निस्किन्छ नि त। म चाहिँ फेरि यस्तो छ है, पहिला चाहिँ म यो जुन चाहिँ रेमेडी मैले युज गर्नुभन्दा पहिला तपाईँहरूलाई मैले यो भिडियो बनाउनुभन्दा पहिला चाहिँ म आफै मेरो स्किनमा लगाएर ट्राई गर्छु। त्यहाँदेखि कुनै प्रकारको ऱ्यासेसहरू आएन है, सुट गऱ्यो भनेदेखि चाहिँ म फेरि भिडियो बनाउँछु नि त। त्यसले गर्दाखेरि तपाईँहरू एकदमै निर्धक्क भएर यो सामानहरू तपाईँहरू युज गर्नु सक्नुहुन्छ। यतिको भइसकेको छ। अलिकति पानी हालिदिउँ, किनभने यो कोकोनट ओइल पनि अब भइहाल्छ नि त, कक्रिहाल्छ नि त। त्यसले गर्दाखेरि यस्तो टाइपको बनाएँ। बनाइसकेपछि चाहिँ अब तपाईँहरूले लगाउनुहोस् अल ओभर फेसमा यसरी। यसरी मजाले लाउनुहोस् है।
यो यस्तो चौरीपनहरू हुन्छ नि त दिदीबहिनीहरूको, यस्तोमा चाहिँ मजाले लगाउनुपर्छ है यसलाई। तपाईँ मेरो कुरा मजाले ध्यान दिएर सुन्नुहोस् है। जसको चाहिँ अनुहार एकदमै झुन्डेको हुन्छ नि, लत्रेको हुन्छ, त्यहाँदेखि चौरीपना हुन्छ, त्यो फ्र्याकल्सहरू हुन्छ, त्यसको लागि चाहिँ एकदमै राम्रो हो। तपाईँहरूले यो चाहिँ हप्तामा एकपल्ट चाहिँ तपाईँहरूले यसरी लाउनुहोस् यसलाई। यो बनाएर राख्यो भने स्टोर गर्नु पनि एक हप्तासम्म त यसले बिग्रिँदैन, बेसी नै बनाएर राख्दा पनि हुन्छ तपाईँहरूले। यो आईको लिडमा पनि तपाईँहरूले लाउन सक्नुहुन्छ यो चाहिँ। यसरी केही हुँदैन, फिटकिरी लाग्छ, आँखाको भित्र चाहिँ नपार्नुहोस् किनभने पोल्छ नि त। यो साइडमा चाहिँ मजाले लाउनुहोस् है। यो फिटकेरीले चाहिँ तपाईँहरूको यो रिङ्कलहरू हुन्छ नि, रिङ्कलहरू एकदमै हटाउनुमा तपाईँहरूलाई हेल्प गर्छ। यसले चाहिँ स्किनलाई एकदमै टाइट गर्छ नि त। यसो प्रकारले लाउनुहोस् तपाईँहरूले। मेरो भइसकेको छ। तपाईँहरू पनि यसरी लाएर चाहिँ तपाईँहरूले अब यो कोकोनट ओइल र दही छ नि त यसमा, त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूको स्किन यो सुकेको चाहिँ थाहा हुँदैन, किनभने कक्रक्क हुँदैन नि त कोकोनट वाटरले, कोकोनट ओइलले। सो तपाईँहरूले टाइम हेरेर यसलाई 10-20 मिनट्स, अदरवाइज 30 मिनट्स तपाईँहरूको टाइम अनुसार, तपाईँको सुविस्ता अनुसार है तपाईँहरूले राख्नु सक्नुहुन्छ। यस्तो प्रकारले तपाईँहरू लाउनुहोस्, तपाईँहरूको पनि स्किनहरू राम्रो बनाउनुहोस्। ओके, यसरी लाउँदाखेरि चाहिँ एकदमै दामी हुन्छ तपाईँको स्किन।